हेलो, नमस्कार सबैजनालाई। म चाहिँ यहाँ यसो खाना बनाउँदै थिएँ होइन, अनि समयको पनि सदुपयोग गरौँ भनेर यो भिडियो बनाउँदैछु है। सो बेसिकली चाहिँ यो भिडियो के को लागि भन्दाखेरि मेरो जुन सोच छ, हाम्रो प्लान छ, जापान जाँदैछौँ हामी अबको एक हप्तामा होइन, एक हप्ता 10 दिन छ हामीलाई जापान जानको लागि। र त्यो जापान जाँदाखेरि चाहिँ हाम्रो प्लानहरू के छ, भिजन के के छ, एक्सपेक्टेसन के के छ, रियालिटी के के हुनेवाला त्यो चाहिँ गएपछि नै थाहा हुन्छ। तर अहिले बेसिक आइडिया जुन जुन माइन्डमा माइन्ड म्याप छ त्यो चाहिँ मैले पहिल्यै डिसाइड गरेका कुराहरू, सोचेको प्लान गरेका कुराहरू, कहाँ कहाँ गइन्छ, के के गइन्छ, के हुनेवाला छ भनेर एउटा प्रेडिक्सन हो होइन, एउटा आइटिनेरी जस्तो प्लान गरेको। तर के हुन्छ हुँदैन भन्ने कुरा त त्यहीँ गएपछि नै थाहा हुन्छ होइन। तर मेरो सोच चाहिँ के हो भन्दाखेरि हामीले जति पनि सोचेको छौँ नि त्यो सोचेको लगभग 80% त्यो जति पुरा भयो भने त्यो सोचेका कुराहरू I will be grateful होइन। सो त्यही हो, अब हाम्रो 19 गते भयो आज होइन, आज 19 गते जुलाई, अबको 29 30 तारिकमा चाहिँ हाम्रो फ्लाइट छ to Japan. And then the thing is आज मेरो बिदा छ, अब त्यसपछि सिधै वेडनेसडे थर्सडे छ, अनि त्यसपछि सिधै वेडनेसडे थर्सडे पछि सिधै अर्को थर्सडे जापानको लागि फ्लाइट छ हाम्रो। बिदै छैन, 2 दिन छ बिदा बिचमा होइन। सो आज बेसिकली रेस्ट डे, 3-4 दिन लगातार काम थियो। ममताको पनि काइन्ड अफ सेम, एक दिन 2 दिन बिदा खाक्या बिचमा। That's it. हामीले चाहिँ तयारीको नाममा हामीले सुटकेसहरू लगेजहरू चाहिँ लगभग प्याक गरिसक्यौँ, आफ्नो भएको कपडाहरू यताउति दुई चारवटा किनेर रेडी भइसक्यो मोस्ट अफ the कुराहरू। गियर्सहरू पनि अब यही हो मेरो डिजेआईको माइक अनि क्यामेरा होइन, अनि अर्को फोटो खिच्नको लागि क्यामेरा, मोबाइलहरू भइहाल्यो, अनि पावर ब्याङ्क किनेको छु, अनि एउटा 512 जिबीको चाहिँ मेमोरी कार्ड किनेको छु। त्यही हो, अब त्यस्तो धेरै भयङ्कर त चाहिँदैन। अब कता कता गइन्छ भन्ने कुरा चाहिँ मैले यो भिडियोमा भन्दैछु, तर रियालिटीमा डिफ्रेन्ट हुनसक्छ। त्यसैको लागि नै मैले यो भिडियो बनाउँछु कि भिडियो बनाएर के गर्छु भन्दाखेरि जापानबाट फर्केको भोलिपल्टको लागि सेड्युल गरिदिन्छु कि एडिटै नगरिकन होइन। सो अनि त्यसपछि थाहा हुन्छ कि, अनि त्यसपछि जापानको फुल भ्लग फुल टुरको पनि एउटा भिडियो बनाउँछु, अनि त्यतिखेर चाहिँ कम्पेरिजनमा के के हुन्छ भन्ने कुरा थाहा हुन्छ है। अब सायद मैले गरेको कुराहरू चाहिँ अनप्र्याक्टिकल पनि हुनसक्छ कति मान्छेहरूलाई, गइसकेको मान्छेहरूलाई त्यो क्योतोमा एक दिन बसेर हुन्छ सकिँदैन, लास्टै हडल हुन्छ भन्नुभएको छ होइन। तर म नगएको कारणले गर्दाखेरि अब यसो रिसर्च गर्दाखेरि देखिन्छ गइन्छ जस्तो लाग्छ, तर अब हेरौँ, अब वहीँ गएपछि थाहा हुन्छ। तर हामी 30 जुलाईमा टोकियो गइन्छ, अनि टोकियो गइसकेपछि झरिन्छ, बुक गरे होटल त्यो दिनको लागि just for the immigration purpose। जान चाहिँ हामी दाइ भाउजूकोमा गइन्छ, किनभने हामी चाहिँ ई भिजामा जाँदैछौँ। हामीले रिलेटिभ्सहरूसँग भेट्नु भनेको अथवा उनीहरूसँग चाहिँ स्टे गर्नु भनेको इलिगल हो होइन, हाम्रो भिजा कन्डिसनबाट बाहिर हो। किप it secret, कसैले नभनिदिनु होला। तर गइसकेपछि चाहिँ त्यहाँ बसिन्छ, अनि त्यहाँको वरिपरि दाइले गराउनुहुन्छ टोकियोको इटिनेरी चाहिँ, हाम्रो रोशन दाई भाउजू हुनुहुन्छ, सबिना भाउजू, मामा माइजू हुनुहुन्छ। अनि अब गाउँघर छरछिमेक अनि रिश्तेदारहरूसँग पनि भेटिएला, अब टाइमले दियो भने होइन, उहाँहरूको पनि बिदा मिल्न पऱ्यो। त्यही हो, अब गएको दिनमा वरिपरि घुमिन्छ, यताउति बुझ्न खोजिन्छ। 30 गते 31 गते हाम्रो प्लान छ सिटी जाने, सिटी गएर सिन्जुकु, अनि त्यसपछि त्यहाँको टोकियो टावर यताउतिहरू हेरिन्छ। अनि एक दिन चाहिँ हाम्रो डिज्नी सीको लागि छुट्याइएको छ होइन। बुकिङ चाहिँ केही पनि गरेको छैन अहिलेसम्म, हामीले बुकिङ चाहिँ केही गरेको छैन, अझै रिसर्चिङ फेजमै छु म चाहिँ होइन। अब आइसी कार्डहरू के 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 इसिम लिएर जानु पर्ला, अब त्यस्ता कुराहरू चाहिँ मैले बुझ्दैछु टिकटकमा, फेसबुकमा, युट्युबमा हेरेर। अनि त्यसपछि डिज्नील्यान्डको दिन एक दिन छुट्याइन्छ, अनि त्यहाँ जाने भनेको Asakusa, Shibuya, Tokyo Tower, Tokyo Sky Tree, German Village भनिराख्नु भएको छ भाउजूले, मिल्यो भने जानुपर्छ त्यहाँ पनि। अरू कता कता हो, यस्तै थुप्रै ठाउँहरू छ, मेजी श्राइन के के टेम्पलहरू छ कि, टेम्पलहरू चाहिँ एकदमै जान मन लाग्छ पहिल्यैदेखि मलाई। अब प्लानेट ल्याब चाहिँ सायद सकिन्छ सकिँदैन थाहा छैन, त्यो ओडाइबा भन्ने ठाउँतिर पर्छ क्या, होइन न कता हो, हल्का टापु जस्तो छ भन्नुभएको दाइले, त्यो ब्रिज बनाएको छ समुद्रमा, समथिङ लाइक that होइन। अब त्यहाँ जानु मिल्यो भने त धेरै राम्रो भइहाल्यो, तर धेरै होप पनि राख्दिनँ मैले सबै ठाउँमा गइन्छ भनेर, किनकि हामीसँग छोटो समय छ।
प्लानेटलाई मिल्यो भने चाहिँ गइन्छ, नत्र गइन्न। तर मेन भनेको ए टोकियो गएर यो ठाउँमा गएनौँ हुन्छ नि, मेन ठाउँ के जस्तो मेलबर्नको फेडरेसन स्क्वायर होइन, अब डकल्यान्ड्स भने जस्तै त होला नि उहाँ पनि। त्यस्तै टप टप ठाउँहरू चाहिँ हामीले कभर गर्न खोजिन्छ सकेसम्म। अरू भनेको धेरै फेमसै भए पनि अलि टाढा छ भने हामी सायद गइँदैन। अनि त्यसपछि हामी अगस्त 4 त्यही 3-4 दिन चाहिँ त्यतै वरिपरि डुलिन्छ टोकियोको वरिपरि, अनि रिलेटिभ्सहरूसँग पनि भेटिन्छ। अनि त्यसपछि 4 गते हामी माउन्ट फुजी जाने प्लान छ। 4 बजे माउन्ट फुजी चाहिँ हामी अब गाडीमा गइन्छ कि के गइन्छ त्यहीँ गएपछि थाहा हुन्छ त्यो कुरा पनि। अब को कोसँग गइन्छ भन्ने कुरा पनि त्यहीँ गएर थाहा हुन्छ। अब दाइ भाउजू त अफकोर्स भइहाल्नुहुन्छ, अब मामा माइजूहरूको पनि मिल्यो भने भाइ बहिनीहरूको भयो भने झनै राम्रो हुन्छ, सबैसँगै जान सकिन्छ। अब त्यसपछि फुजीबाट चाहिँ हामी ममता र म चाहिँ त्यहाँबाट छुट्टिने प्लान छ होइन, छुट्टिने प्लान छ। हामी उता क्योतोतिर अथवा क्योतो वा ओसाका गइन्छ, त्यहाँबाट बुलेट ट्रेन चढेर पहिलो बुलेट ट्रेनको अनुभव लिएर अनि त्यसपछि फुजी बसिन्छ सबैसँगै। अनि फुजीबाट ओसाका गइन्छ। ओसाकामा अब दोतनबारी एरियामा बस्ने मेरो सोच छ, त्यहाँको नाइट लाइफहरू यताउति हेर्ने। अनि ओसाकाको टप एक दुईवटा मेन ठाउँहरू हुन्छ नि, अब त्यहाँको के छ त अब मेन ठाउँहरू लेखेर त राखेको सबै कुरा यादै हुन्न मलाई, त्यहाँको नामै गाह्रो हुन्छ मलाई होइन। तर त्यस्तै टप ठाउँहरू दुई चारवटा राखेको छु त्यही सिटीको वरिपरिका ठाउँहरू। अनि त्यहाँ चाहिँ हामी गइन्छ। मेन भनेको ओसाकामा डेभलपमेन्ट हेर्न जान्छन् भने क्योतोमा चाहिँ पुराना मन्दिरहरू होइन, जमाना जमानादेखिका त्यो मन्दिरहरू एकदमै फेमस बुद्धिस्ट मन्दिरहरू। अनि त्यसपछि लिएर के छ अर्को त्यो ब्याम्बो ठाउँको नामै याद भएन कि पुरै त्यो रिसर्च गर्दाखेरि चाहिँ लेखेर राखेको होइन। ब्याम्बोको फरेस्ट जस्तो छ एउटा, त्यहाँ गइन्छ हामी। अनि त्यसपछि एउटा डाँडाको टुप्पामा मन्दिर जस्तो हो क्या, I don't know त्यसको नाम। त्यहाँ चाहिँ अब कतिको एक्सेसिबल छ होइन पब्लिक ट्रान्सपोर्टबाट, अब किनभने म तर म मात्र भइन्छ नि त, सो थाहा नपाउन पनि सकिन्छ, त्यही भएर हामीले त्यही अनुसारले गर्छौँ होइन। अब यी सबै कुराहरू अहिले भने जस्तै हुन्छ भन्ने छैन नि त। अहिले मैले पुरै प्लान नगर्नुको कारण, यो त्यो पुरै बुकिङ नगर्नुको कारण वहाँ गएपछि परिस्थिति फरक हुनसक्छ कि हामीले यहाँ इमेजिन गरेको, हामीले सोचेका कुराहरूभन्दा वहाँ बेग्लै भइदियो भने त अनि फेरि उल्लु भइन्छ नि त। हामी धेरै नै एक्सपेक्टेसन राखेर गयो भने फेरि डिसएपोइन्ट भइन्छ नि त। सो धेरै एक्सपेक्टेसन पनि राख्दैन, एउटा जेनरल माइन्ड म्याप राखेर त्यही अनुसारले अघि बढ्ने, त्यहाँबाट भयो भने 60% 80% जति हुन्छ भयो भने राम्रो भन्ने सोचले हिँड्यौँ। अनि त्यहाँबाट हामी क्योतो गएर त्यहाँको ब्युटी टेम्पल ओल्ड के अरे ओल्ड जियोन भिलेज भन्ने चाहिँ मैले बुकिङ गर्न खोजेको होइन, वहीँ गएपछि गर्छु त्यो कुरा पनि। तर जियोन डिस्ट्रिक्ट हो कि जियोन भिलेज भन्ने छ त्यहाँ क्योतोको, एकदमै राम्रो मन्दिरहरू टक्क हुन्छ नि नेपालको सोलुखुम्बु जस्तो के, I don't know, त्यो मुस्ताङहरूतिर हुन्छ नि त्यो ढुङ्गाले पेप गरिएको बाटोहरू, त्यस्तो टाइपको मैले देखिरहेको छु होइन। त्यता गइन्छ हामी। अनि त्यसपछि त्यता बसिन्छ होला प्रोभाब्ली, अब स्टेसनबाट कतिको नजिक टाढा के छ होइन, त्यही अनुसारले हेरेर बस्ने चाहिँ त्यही जियोनतिर बस्ने प्लान छ। अनि त्यहाँबाट हामी गइन्छ हिरोसिमा है, त्यहाँबाट लगभग 2 घन्टा जति, टोकियोबाट चाहिँ 3-4 घन्टाको जस्तो छ ओसाका क्योतो भने, क्योतोबाट बुलेट ट्रेनमै गइन्छ। फेरि ओसाका र क्योतो चाहिँ पब्लिक ट्रान्सपोर्ट यो नर्मल ट्रेनमा गइन्छ भने महँगो पनि हुँदो रहेछ नि फेरि त बुलेट ट्रेन त पुरै प्लेन जति जति पैसा आउन जाँदो रहेछ होइन। अनि त्यही भएर एक्सपिरियन्स मात्र गर्ने, सबै ठाउँमा त्यसैमा हिँड्छ भन्ने छैन। अनि त्यहाँबाट हामी गइन्छ हिरोसिमा। हिरोसिमा पनि वान नाइट स्टे गरिन्छ। हिरोसिमामा भनेको पहिला पहिलाको वारको बेलाको एटोमिक डोमहरू त्यस्ता त्यस्तै कुराहरू, हेरिटेज युनेस्को हेरिटेज साइटहरू त्यस्ता त्यस्तै कुराहरू हेरिन्छ हामीले। अनि तोरी गेट के फ्लोटिङ तोरी गेट पनि हिरोसिमामा हो कि ओसाकामा हो थाहा भएन, सबै लेखेको छु, याद छैन कि सबै कुराहरू होइन। अनि त्यहाँबाट हिरोसिमाबाट हामी गइन्छ फुकुओका। फुकुओकामा हाम्रो दिदी दाईहरू हुनुहुन्छ, दिदी भिनाजुहरू, त्यही भएर उहाँ गइन्छ हामी फुकुओकामा गएर। अनि भाइहरूलाई पनि भेटिन्छ होला प्रोभाब्ली। अनि फुकुओकामा गएर सायद 2 नाइट्स स्टे हुन्छ होला हाम्रो। अनि फुकुओकाबाट हाम्रो 10 तारिक, हामी 30 तारिक हिँडेको, अहिले हाम्रो 11 दिन भइसक्यो। 10 तारिकको दिनमा चाहिँ हामी बिहानै टोकियोमा चाहिँ फ्लाइट ब्याक गरिन्छ।
टोकियोमा चाहिँ फ्लाइट ब्याक गरिन्छ अनि 9 बजेर समथिङको छ अनि हनेडा एयरपोर्टमा छ। अनि त्यहाँबाट दाई आउनुहुन्छ लिन, दाई आएपछि त्यहाँबाट घर गइन्छ, घर गएर रेस्ट गरिन्छ। यत्रो दिन डुलेको डुलै डुलेको डुलै, हाम्रो फुकुओका पनि अलिअलि त रेस्ट हुन्छ, खासै त्यस्तो घुम्ने ठाउँ के छ मैले रिसर्च त गरेको छैन, त्यहीँ के अरे दिदी भिनाजुहरूले वरिपरि घुमाइदिनु होला प्रोभाब्ली होइन, त्यहाँका वरिपरि भएका टप टप डेस्टिनेसनहरू। नत्र पनि ठिकै छ। अब जापान त बेसिकली टोकियो ओसाकामै पुरै देखिन्छ नि त मोस्ट अफ the जापानहरू होइन। टोकियो, क्योतो र ओसाका र हिरोसिमामा सबै एक्सपेक्ट देखिसकेको हुन्छ, त्यही भएर त्यस्तो वरि पनि छैन। अनि फुकुओकाबाट हामी गइन्छ टोकियो, टोकियोमा गएर पुरै रेस्ट डे मनाइन्छ, बसिन्छ, खाइन्छ। अनि मिल्यो भने हामी सपिङ गइन्छ, पुरै डेडिकेटेड सपिङ, के सपिङ मात्र गर्ने भनेर, अरू धेरै केही पनि नगर्ने, घुम्ने घाम्ने यताउति केही नगर्ने। अनि सपिङ गरेर हामी बसिन्छ मजाले। अनि भोलि बिहान लगभग कति 1:50 समथिङको हाम्रो फ्लाइट ब्याक छ टोकियोको नारिता एयरपोर्टबाट। अनि नारिता एयरपोर्टबाट हामी मेलबर्न आउनलाई त्यही 2 बजीतिरको फ्लाइट भनेपछि हामी बिहानको 11-12 बजीतिर त दाइको घरबाट निस्किन पर्ने हुन्छ। त्यहाँबाट निस्केर हामी एयरपोर्ट गएर एयरपोर्टबाट आइन्छ। अनि सायद आउने दिन पनि वेडनेसडे थर्सडे समथिङ पर्छ। अनि मोस्ट प्रोभाब्ली त्यसको भोलिपल्टबाटै काम हुन्छ। सो एकदमै टायरिङ, एकदमै रस, रेस्ट नहुने, रेस्टलेस छ हाम्रो इटिनरी होइन। एकदमै एकदमै झ्याप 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 हान्नुपर्ने हुन्छ ठाउँहरू। तर पनि मेरो सोचाइ के भन्दाखेरि वान्स ल जापान गएर टोकियोमा 6-7 दिन बस्नभन्दा, क्योतोमा 3-4 दिन बस्नभन्दा म हिरोसिमा नि पुगेँ, फुकुओका नि पुगेँ भन्ने एउटा मनमा शान्ति हुन्छ नि त। ठाउँ त बेसिकली मेलबर्नको अब रिजनल, यो ठाउँ रिजनल आउनु र अर्को ठाउँ रिजनल अलि उता 40 किलोमिटर उता जानु एउटै एउटै त हो, घरहरू हल्का थोरै थोरै पार्कहरू यताउति भिन्न हुन्छ। बट माइन्डमा चाहिँ ओके मैले ओसाकाको सिटी पनि देखेँ, यो पनि देखेँ भन्ने हुन्छ नि त। त्यही भएर मैले चाहिँ धेरै सिटीहरू हान्न खोजेको हो, किनभने देखिसकेपछि त यही त हो नि भन्ने त मनमा हुन्छ नि त। एक दुईवटा टपहरू ठाउँहरू जाने, सबै त पोसिबल हुँदैन, एक महिनाकै होलिडे लिएर गए पनि पोसिबल हुँदैन। त्यही भएर त्यही हो, अब जति सक्छ पुस गरिन्छ। अब मेन भनेको बिहान बिहान उठेर हिँड्न सक्ने हुनु पऱ्यो। अब म त सक्छु, मेरो त निद्रा लाग्दैन घुम्ने भनेपछि। अब ममताको पनि एकदमै घुम्ने इच्छा छ, सो उनले पनि चाह गरेन भने मजाले घुमिन्छ। अनि त्यसपछि फेरि आएपछि normal, back to normal life, यही त हो नि अस्ट्रेलियाको। त्यही हो, यति भिडियो चाहिँ यो मेरो गेम प्लान मात्र हो होइन। जापानबाट आएको भोलिपल्ट भनेपछि 13 अगस्तको लागि म रिलिज हानिदिन्छु यो भिडियो। आफैलाई हेर्नलाई मेरो भिडियोमा खासै भ्युज त गइरहेको हुन्न, त्यही 20-25 भ्युज जान्छ, त्यही पनि आफ्नो रेफरेन्सको लागि यति सोचेको थिएँ के के भयो त भन्ने कुरा त्यतिखेर कम्पेरिजन गर्नुहुन्छ भनेर। हस् त बाई बाई है। मेरो पास्ता पनि लगभग बनिसकेको, पास्ता हालेपछि डन हुन्छ। Thank you so much. कति 12 मिनट बोलियो, पास्ता पनि पाकेर भ्यायो। ल बाई बाई।